आदरणीय दर्शकवृन्द नमस्कार, म डिआर न्यौपाने। कार्यक्रम हो राजनीतिक उत्तरदायित्व। दर्शकवृन्द, यस कार्यक्रममा हामी राजनीतिसँग जोडिएका विभिन्न आयामहरूमा बहस गर्छौँ, छलफल गर्छौँ, विमर्श गर्छौँ र निष्कर्ष निकाल्ने हाम्रो प्रयत्न, यत्न र कोसिस रहन्छ। त्यसैको श्रृङ्खलामा आज हामीले राष्ट्रिय स्वतन्त्र पार्टी दार्चुलाका सभापति रहनुभएका राजेश सिंह सामन्तलाई स्टुडियोमा निम्ताएका छौँ। स्वागत छ।
धन्यवाद।
तपाईँहरू चाहिँ अभूतपूर्व मत लिएर सरकार सञ्चालन गरिराख्नु भएको छ, जनताको ठुलो अपेक्षा छ। यो अपेक्षालाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले साकार पार्न सक्छ या यो पनि बिचमै अधुरो भएर जान्छ र 64को माओवादी जस्तै अन्ततः फेरि समाप्त हुन्छ, के हुन्छ?
धन्यवाद यहाँलाई प्रश्नका लागि। यो यहाँले भने जस्तै अब धेरै जसोले भन्ने प्रश्न गरिराखेको अवस्था छ यो।
हजुर।
र अहिले खास गरी गाउँ बेसको तल्लो स्तरको जनताहरूमा धेरै अपेक्षाहरू छन् पक्कै पनि। अब नयाँ सरकार हुँदा सानादेखि कामहरू अनि ठुला ठुला कामहरूको अपेक्षा धेरै गरिएको छ र त्यो अपेक्षा पुरा हुन्छ भन्नेमा धेरै जसो आशावादी रहेको अवस्था छ। र हामीलाई के लागिरहेको छ भने जुन पार्टीले एउटा आफ्नो आन्तरिक योजना सहित चुनावमा होमिएको हो र त्यो योजना अनुसार अहिले अगाडि बढिरहेको देख्दा ती जनताले सानादेखि ठुला जुन अपेक्षा राखेका हुन् ती अपेक्षाहरू क्रमशः पुरा हुन् भन्नेमा हामी अहिले त्यही आशमा छौँ, त्यही सोचमा छौँ र केही कामहरू त्यसरी देखि पनि रहेका छन्।
जस्तै सरकार गठन भएको आज 13 दिन 14 दिन हुँदैछ, 2 साता भनौँ होइन, यो 2 साताको समय चक्रलाई पल्टाएर हेऱ्यो भने केही सुधारका सङ्केतहरू देखिएका छन्। यो सुधारको सङ्केतले तल्लो तहमा, यहाँले भने जस्तै तल्लो तहमा जनतामा एक ढङ्गको आशा अङ्कुरित हुन थालेको छ या केही हुन्छ कि भन्ने आशा छ कि छैन?
पक्कै हुन थालेको छ। अहिले जनताहरू केही आशा र केही अनुभूतिहरू अहिले गइरहेका छन्।
हजुर।
धेरै अहिले कामहरू छिटो र छरितो हुने स्थिति अहिले सुरु भइसकेको अवस्था छ। जसो निर्माणकै कामहरू जुन पहिलेका एकदमै गति शून्य हुन्थे ती कामहरूमा पनि अहिले अलि गति बढे अवस्था हामीले पनि पाएका छौँ, जनताहरूले पनि पाएका छन् र कार्यालयहरूबाट दिने सेवाहरू पनि अलिकति पहिलेको भन्दा दिन प्रतिदिन सेवा चाहिँ बढिरहेको छ।
हजुर।
र अहिले हामीले यसो बुझ्दा चाहिँ कर्मचारीहरू पनि पहिलेभन्दा धेरै सजग र सचेत भएर काम गरिरहेको अवस्था हामीले भेटाएका छौँ। र यसो हुँदा त्यो अवस्था चाहिँ अब हरेक खालका जनताहरूसम्म पुगिरहेको छ, केहीसम्म पुगेको छ, पुग्ने अवस्था जारी रहेको छ।
हजुर। हजुर। जस्तै अब सरकार गठन भएकै 2 हप्ता भनौँ होइन भइराख्दाखेरि एकजना श्रम मन्त्रीको विवाद चाहिँ बाहिर आएको छ। रासपा पनि आखिरी नयाँ भनेर आयो, तर चाहिँ खेतीपाती त उस्तै त रहेछ, आखिरी विवादमै आयो, श्रीमतीलाई चाहिँ बिमा बोर्डमा चाहिँ सदस्य बनायो भन्ने जुन सामाजिक सञ्जालदेखि सडकमा छ नि, यसलाई चाहिँ यहाँको पार्टीले कसरी हेरेको छ र यो समस्याबाट मुक्त हुन्छ या फेरि विवादित मान्छेलाई बोकेर नै अघि बढ्छ?
पार्टीले नै अब सुरुमै आफ्नो विधानमै हरेक कुराहरू उल्लेख गरेको छ र अहिले ठिक मान्छेलाई ठिक ठाउँमा राख्ने र मान्छेको यदि काम गराइ ठिक भएन भने फिर्ता बोलाउने पनि जुन राइट टु रिकल राखेको थियो त्यो चाहिँ 100% लागू हुन्छ र सायद सम्भवतः हामीलाई लाग्छ एकाध दिनभित्र यो चाहिँ निर्णयमा पुग्ने अवस्था छ।
हजुर।
यो कुरा पार्टीको सर्वोच्च तहसम्म पुगिसकेको अवस्था छ र हामीले आन्तरिक रूपमा जानकारी पाएअनुसार राइट टु रिकल चाहिँ हुने अवस्था भइसकेको अवस्था छ।
हजुर।
र त्यस्तै विवादमा तानिएकोलाई जुन श्रम मन्त्रीको हकमा फिर्तै बोलाउने अवस्था भइसकेको अवस्था छ भने अर्का मन्त्रीको हकमा चाहिँ अहिले सचेत गराउने अवस्थासम्म पुगिसकेको अवस्था छ।
हजुर।
अर्का मन्त्री भनेको हाम्रो स्वास्थ्य मन्त्रीको हकमा सचेत गराउने अवस्था छ भने श्रम मन्त्रीको हकमा चाहिँ करिब फिर्तै बोलाउने अवस्था पार्टीले चाहिँ सोचिसकेको अवस्था छ।
हजुर।
त्यो निर्णय आज सम्भव आज या भोलिसम्म आउँछ।
जस्तै अब उपसभामुखको चाहिँ निर्वाचनमा र उपसभामुखको उम्मेद्वारको विषयमा रवि र बालेन बीच चाहिँ आन्तरिक चाहिँ टकराव थियो र अन्ततः बालेनकै प्रस्तावमा चाहिँ यहाँहरूको पार्टी सभापति सहमत हुन बाध्य हुनुभयो भनेर यो चर्चा गरिन्छ नि, यो कति वास्तविक हो?
त्यसमा त्यस्तो वास्तविकता छैन। अब अहिले मिडियाहरू त आफ्नै किसिमले एउटा शङ्काका भरमा, अनुमानका भरमा अहिले बोलिराख्ने, लेखिराख्ने अवस्था भेटाएको छ र त्यो वास्तवमा हो पनि त्यही अहिले भएको।
हजुर
अब सामान्य रूपमा कुनै दुई पार्टीबीच, तीन पार्टीबीच सम्भावित छलफल उठ्नु स्वाभाविक हो, त्यो उठेको हुनसक्छ। यद्यपि हामी त्यो मिटिङमा त हामी छैनौँ, त्यस्ता आधिकारिक जानकारी त हामीलाई थाहा छैन, तथापि उठेको हुनसक्छ।
हजुर
उठे पनि अब त्यो दुई नेता बिचमा जुन खालको सहमति हुन्छ त्यो सहमति चाहिँ एउटा भद्रै सहमति बन्या हुन्छ, जुन विगतमा पनि देखियो र अहिलेको अवस्थामा पनि सम्भवतः कुरा उठेको हुनसक्छ र कुरा उठेको भए तापनि अहिले चाहिँ आम भनौँ न दुई नेताको बिचमा जे खालको सहमति बन्छ त्यो सहमति चाहिँ सर्वसम्मतै हुन्छ,
हजुर। भनेपछि पार्टीभित्र कुनै विवाद छैन, कुनै किचलो छैन, कुनै स्वार्थका लागि चाहिँ हानथाप छैन भन्ने कुरामा जनता प्रष्ट भए हुन्छ।
प्रष्ट भए हुन्छ। त्यो खालको छँदै छैन, त्यो स्थिति सायद हो हाम्रो पार्टीमा रहन्न जस्तो लागेको छ। हाम्रो पार्टीका सभापतिजी त एकदमै भनौँ न उच्च मनोबल र एकदम आफू निस्वार्थ रूपमा हिँडेको अवस्था छन्। त्यसकारणले पार्टीबाट सरकार चलाउने काममा कुनै खालको हस्तक्षेप हुन्न पनि, त्यो खालको स्वार्थ राख्दैनन्, यसमा हामी पूर्ण रूपमा विश्वास छौँ।
हजुर, जस्तै अब केही समय अगाडि सरकार बन्नुभन्दा अगाडि संसदको मा चाहिँ सांसदहरूले शपथ लिनुभन्दा केही दिन अगाडि ललितपुरको एउटा होटलमा यहाँहरूको पार्टीका तर्फबाट निर्वाचित सांसदहरूलाई पार्टी सभापति रवि लामिछानेले दिएको जुन अभिमुखीकरण थियो नि, त्यो अभिमुखीकरणले नै समग्र सिङ्गो रासोपा चाहिँ त्यो अभिमुखीकरणको उहाँ मातहतमा रहेर नै चलिरहेको हो कि जस्तो देखिन्छ क्या सर, यही हो?
एकदम एकदम त्यही हो। त्यही हाम्रो पार्टीको अहिले सरकार चलाउनु र यो 5 वर्षको म्यान्डेट जस्तै हो पार्टीको तर्फबाट।
हजुर,
र पार्टीका सम्पूर्ण सदस्यहरू जो अहिले निर्वाचित भएका छन्, मन्त्री भएका छन्, ती सबैहरू त्यही अनुशासनभित्र सबैले बस्नुपर्ने अवस्था छ र त्यो अवस्थाभित्र यदि कसैले बस्न नसक्ने अवस्था भयो भने फेरि पार्टीले चाहिँ फिर्ता बोलाउँछ, जसलाई यद्यपि अहिले त मन्त्री बोलाउने अवस्था छैन, भोलि गएर सांसद बोलाउने स्थिति पनि पार्टीमा रहेको छ। त्यो खालको अनुशासन पनि पार्टीले लागू गर्छ।
भनेपछि स्वतन्त्रताका नाममा पार्टी अनुशासनभन्दा बाहिर जान कसैलाई छुट छैन, सबैको अधिकार छन्, सबै स्वतन्त्र छन् विचारका हिसाबले, तर पार्टीका आफ्ना सीमित अनुशासनभित्र नबस्नेहरू त्यहाँबाट गलत त्यार्न सक्छन्, यो खतरा रासोपामा छ।
खास गरी अब जनताका हित विपरीतका कामहरू यदि पार्टीले पठाएका प्रतिनिधि मार्फत भयो भने तिनमाथिको कारवाही चाहिँ पार्टीले छोड्दैन।
हजुर हजुर
त्यसबाहेक अब अन्य अन्य स्वतन्त्रका कुराहरू, कहिलेकाहीँ आफ्नो विचार राख्ने कुराहरू पार्टीभित्र वा बाहिर राख्ने कुराहरू र केही काम गराएका सन्दर्भमा आफूले राख्ने आफ्ना भिजनहरू राख्न सक्ने छुट छ। तर ती राखेका कुराहरू चाहिँ यदि जनताको हित विपरीत देखिन्छन् र ती भोलि गएर विवादमा आउँछन् भने त्यसलाई चाहिँ पार्टी अनुशासनले छोड्ने अवस्था रहन्न।
हजुर। जस्तै यहाँको पार्टीको तर्फबाट प्रत्यक्ष धादिङ एकबाटै हुनसक्छ, उहाँबाट जित्नुभयो कि आशिका तामाङको अभिव्यक्ति एकदम भाइरल हुन्छ क्या सामाजिक सञ्जालमा। अब यो रासोपाको आफ्नो अनुशासनको जुन तरबार छ नि, यो तरबारले चाहिँ आशिकाहरूलाई पनि त कन्ट्रोल गर्छ होला नि,
अब ती तरवार उनले बोलेका शब्दहरू यदि जनताको हित विपरीत छन् अथवा जनताले सोचे अनुसारभन्दा विपरीत छन् भने जो कोहीलाई पनि कारबाहीको दायरामा आउँछन्, जो कोहीलाई पनि छुन्छ। हालाकि अहिले उहाँले बोलेका कुराहरू त्यसरी अब जनताको हित विपरीत नदेखि कारबाही हुन्छ, छन् भने हुन्छ।
छन् भने त्यो कारबाही हुन्छ। अब समग्र मैले यहाँको पार्टीभित्रको कुरालाई यहीँ राखेर अब दार्चुलातर्फ यहाँलाई जोड्न चाहन्छु। तपाईँ त्यहीँबाट निर्वाचनमा उम्मेदवारी दिनुभयो, अब एउटा स्थितिमा जित हारको कुरा एउटा भयो होइन, तर पनि तपाईँ त्यहाँ बसेर राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट राजनीति गरिराख्दाखेरि साँच्चै दार्चुलावासीका मूलभूत समस्याहरू के के हुन्?
दार्चुला यस्तो ठाउँ छ कि हाम्रो नेपालको सबैभन्दा मुख्य ठाउँ काठमाडौँबाट सबैभन्दा टाढाको, भौगोलिक हिसाबले सबैभन्दाको टाढा ठाउँ भनेको दार्चुला हो।
हजुर
र त्यसलाई अति दुर्गम भनौँ, काठमाडौँका हिसाबले अति दुर्गम ठाउँ हो।
हजुर
अब त्यो दुर्गममा काठमाडौँका हरेक कुराहरू नपुगेको अवस्था अहिले देखिएको छ, धेरै कुराहरू नपुगेको अवस्था देखेको छ।
हजुर
अब त्यहाँको धेरै कुराहरू राज्यले नसुने अवस्था अहिले रहेको छ। कि विगतमा अब त्यहाँबाट राजनीति नभएको अवस्था होइन, भए तापनि धेरै कुरा नसुने अवस्था छ। र त्यही भयो हुनाले अब त्यहाँका जनताहरूले अहिले सामान्यतया सोचेको के छन् भने सानातिना कुराहरू नै उहाँहरूले सोच राखेका छन्। जस्तै उहाँहरूका निमित्त बाटोकै समस्याहरू छन्, अहिले सडककै समस्याहरू छन्, नाकाको त झनै समस्या छ, त्यहाँ त त्रिदेशीय नाका हो, नाकाको समस्या छ, खानेपानीका समस्याहरू छन् त्यहाँ, अहिले यो अब सञ्चारका समस्याहरू छन् त्यहाँ।
नाकाकै समस्या होला। हजुर
यस्ता गाउँहरू यस्ता ठाउँहरू छन् जहाँ फोनै लाग्दैन, फोन लाग्नका निम्ति आधा घन्टा एक घन्टा डाँडोमाथि चढ्नुपर्छ, अझै अझै त्यस्ता ठाउँहरू छन्।
हजुर
अनि त्यही तरिकाले अब फोनै लाग्दैन भने इन्टरनेट लाग्ने त कुरै छैन त्यहाँ, त्यो खालका छन्।
हजुर,
अब त्यसरी अब नाका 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 भए हुनाले नाकाको समस्यामा आवत जावतदेखि लिएर सामान ओसार पसारका समस्याहरू पनि अझै विद्यमान छन्।
जस्तै स्वास्थ्यका कुरा त्यस्तै। हजुर
अनि त्यहाँ हेपाइका समस्याहरू पनि अझै विद्यमान रहेछन्।
हजुर,
धेरैजसो हामीले दार्चुलाका यस्ता ठाउँहरू छन्, हामीले एक अर्को पालिकामा जानु पर्यो, कुनै वडामा जानु पर्यो भने अर्को देशको यात्रा भएर पनि अहिले जानुपर्ने अवस्था त्यहाँ विद्यमान छ,
भनेपछि अझै पनि त्यो नीति जनताले भोगिरहेछ,
भोगिरहेछन् अहिले। त्यो अवस्था दार्चुलाको छ रहेको। त्यसैले दार्चुला अब विकासै नभए त होइन, तर जुन ढङ्गले विकासको गति अगाडि हुनुपर्थ्यो समन्यायिक भएन।
हुनुपर्थ्यो, समन्यायिक विकास छैन।
जुन ढङ्गले दार्चुलाका निमित्त पनि विकासका लागि बजेट विनियोजित हुनुपर्थ्यो विगतका वर्षहरूमा, त्यो चाहिँ भएन।
हजुर हजुर,
जुन ठाउँमा धेरै पावर छ, जहाँ जुन ठाउँमा शक्ति बढी छ, जुन ठाउँ काठमाडौँको नजिक छ अथवा ठुला नेताको नजिक छ, त्यो ठाउँ पहुँच छ, त्यो ठाउँमा बढी बीच बजेट भयो र विकास भयो अवस्था छ।
पहुँच छ है, विकास भयो। हजुर,
अब हाम्रो दार्चुलामा यता काठमाडौँले हेर्ने नजर चाहिँ अझै दुर्गम जस्तो छ, त्यही ढङ्गले छ। र हामीले अब चाहिँ के आश गरेका छौँ भने अब चाहिँ समान ढङ्गले समान रूपले दार्चुलामा पनि बजेट विनियोजित हुन्छ कि भन्ने चाहिँ आश हामीले पनि राखेका छौँ, दार्चुला आम दार्चुलावासीले राखेका छन्। अब चाहिँ दार्चुला चाहिँ त्यसरी चाहिँ भेदभावमा रहन्न कि भन्ने सोच आश गरेका छौँ हामीले।
भन्ने यहाँले आशा गर्नुभएको छ। यस अगाडि त थुप्रै काङ्ग्रेस एमालेका नेताहरूले पटक पटक चुनाव जित्दै आए, आखिरी दार्चुलाले त पाएन केही। अब अहिले राजसपाले पनि सरकार बनाएको छ, राजसपा पनि फेरि दार्चुलावासीको लागि हात्ती आयो हात्ती आयो फुस्सा पो हुने हो कि, यो त शङ्का गर्ने ठाउँ थुप्रै छ।
शङ्का गर्ने ठाउँ होला, तर अब पहिले काम हेरौँ, काम हेरेपछि अब उही अवस्था भयो भने त्यही अवस्था रह्यो भन्न त्यसपछि मिल्ला। तर अहिले चाहिँ हामीले के आश गरेका छौँ भने अब त्यस्ता दूर ठाउँहरू, दुर्गमका ठाउँहरूलाई पनि अब राज्यले पहिलो प्राथमिकतामा राख्नुपर्छ भन्ने हो।
हजुर
र हामी अहिले भन्न पनि त्यही भनिरहेका छौँ, जुन सांसदहरूसँग हाम्रो भेट हुन्छ, मन्त्रीजीहरूसँग भेट हुन्छ भने दुर्गम दार्चुला जस्ता दुर्गम ठाउँहरू, दार्चुला मात्र होइन, दार्चुला जस्ता दुर्गम ठाउँहरू जुन अहिलेसम्म विकासबाट, विकासको बजेटबाट र विकास गर्ने क्रमबाट पछाडि रहेका छन् अरूभन्दा, अब तिनलाई पनि अरू सरह ल्याउनका निमित्त बजेटमा चाहिँ प्राथमिकता गर्नुपर्छ।
हजुर
र बजेटको प्राथमिकता मात्र होइन, अब बजेटको प्राथमिकता भइसकेपछि त्यसपछि बन्ने कामहरू पनि त्यही ढङ्गले त्यही द्रुत गतिमा चाहिँ बनिरहनु पर्छन् भनिरहेछौँ र त्यही आशा हामीले गरिरहेछौँ।
हजुर, जस्तै यहाँको पार्टीको वरिष्ठ नेता हुनुहुन्छ बालेन्द्र शाह, उहाँले चाहिँ सुदूरको भ्रमण गर्ने बेला सुदूर अब दूर नहीं भनेर जुन एउटा गीत छ होइन, त्यो गीत र उहाँको त्यो स्टाटस नै निकै भाइरल बन्यो होइन। प्रधानमन्त्रीले त्यो अनुभूति गरेको त्यो ठाउँमा अब विगतमा जस्तो पक्कै नहोला भनेर दार्चुलावासीले आशा त पक्कै गर्नुभएको छ होइन, तर प्रधानमन्त्रीले अब दार्चुलाले सम्झिराख्नुहुन्छ कि अथवा दार्चुला पुग्ना दिन मात्रै सम्झिनु भएको, यहाँनिर चाहिँ यहाँहरू कति विश्वस्त हुनुहुन्छ? साँच्चै प्रधानमन्त्रीले अब विकास काठमाडौँ होइन दार्चुलामा चाहिँ गर्नुपर्छ, विकास समन्वयिक हुनुपर्छ भन्ने जुन वचन चाहिँ व्यवहार त लागू हुन्छ भन्नेमा हामी कति विश्वस्त?
हामी चाहिँ विश्वस्त छौँ। अहिलेको सरकारको काम गराएको जुन अहिलेको सुरुवात देखिया छ, यो सुरुवातबाट पनि हामी विश्वस्त छौँ।
हजुर,
र हामी अहिले भर्खर भेटघाटको क्रममा छौँ र भेटघाटको क्रममा हुँदा जुन प्रतिक्रियाहरू प्राप्त भएका छन् त्यो प्रतिक्रियाका आधारमा पनि हामी विश्वस्त छौँ। अब देशका सबै क्षेत्रहरू, सुगम दुर्गम सबै क्षेत्रहरूमा एउटा समन्यायिक ढङ्गले बजेट विनियोजित हुन्छ र त्यही ढङ्गले चाहिँ अब कामका गतिहरू पनि बढ्छन् भन्नेमा हामी विश्वास गरिरहेछौँ र त्यसमा विश्वस्त छौँ।
जस्तै दार्चुलामा सर म फेरि दोहोऱ्याएँ, 1 2 3 4 5 यसरी क्रमशः खास खास समस्याहरू के हुन्, सरकारले अविलम्ब त्यो समस्यालाई समाधान गर्नुपर्छ?
त्यस क्रममै जाँदा दार्चुलाको प्रमुख समस्या भनेको त तिङ्कर र नाकासम्म सडक पुग्नुपर्छ, त्रिदेशीय नाका सञ्चालनमा आउनुपर्छ भन्ने हो त्यो आम दार्चुलावासीको।
हजुर हजुर
त्यो एउटा राष्ट्रकै गौरवको योजना पनि हो त्यो।
हजुर
र अहिले चाहिँ प्रमुख रूपमा त्यही योजनालाई अहिलेको सरकारले पनि सम्बोधन गरोस् भनेर अब आम दार्चुलावासीले चाहेका छौँ।
र त्यही दार्चुलावासीको भावना नै अहिले म यहाँ व्यक्त गरिरहेको हुँ।
हजुर
त्यसबाहेक महाकाली करिडोरको कुरा छ, जुन महेन्द्रनगर कञ्चनपुर भएर जाने महाकाली करिडोर छ। त्यसपछि त्यहाँ एयरपोर्ट छ एउटा सञ्चालनमा रहेको गोकुलेश्वरमा, सञ्चालनमा छैन, आधा आधी निर्माण भएको छ, त्यो पनि निर्माणमा पुगेर सञ्चालनमा आउनुपर्ने छ।
हजुर
अनि दार्चुलाका यस्ता ठाउँहरू छन् जहाँ चाहिँ यो गएको आम निर्वाचनमा नो भोट भनेर भोटै बहिष्कार भएका ठाउँहरू छन्, दुईटा ठाउँहरू, नौगाड गाउँपालिकाको नागु र अपी हिमाल गाउँपालिकाको झुस्को।
हो छ ती ठाउँहरूलाई। हजुर हो
ती ठाउँहरू जस्तै नौगाड गाउँपालिकाको नागुमा सडकै पुगेको छैन, त्यो अति ठाउँ छ, कम्तीमा जानेर बाटो पुगेको छ, त्यो ठाउँबाट पैदल जानु पर्यो भने भिरै भिर जानुपर्छ, त्यहाँ थुप्रै खोलाहरू पनि पर्छन्, खोला तर्नुपर्छ, त्यो भिरै भिर जाँदा कम्तीमा पनि 4 घन्टा हिँड्नुपर्छ।
हजुर हजुर
भनेपछि अहिलेको अवस्थामा त्यो छ भनेको त्यो ठाउँका जनताको प्रमुख माग भनेको त्यही सडक छ। कम्तीमा नजिक सडक पुग्या भए हामीलाई हिँडडुल गर्न हाम्रा खाद्य सामग्रीहरू ल्याउन सजिलो हुन्थ्यो, कुनै मान्छे हाम्रो बिरामी पर्यो अथवा केही त्यस्तो दुर्घटना भयो भने पुगाउन सजिलो हुन्थ्यो भन्ने खालको छ।
हजुर
त्यसैले त्यो दार्चुलाको नौगाड जस्तो गाउँको जुन समस्या छ, सडक लगायतका अन्य समस्याहरू छन्, ती समस्याहरू पनि सम्बोधन हुनुपर्छ भनेर हामी भनी पनि रहेका छौँ र त्यो गर्नुपर्छ सरकारले भन्ने छ।
हजुर हजुर
र त्यसै तरिकाले त्यो नौगाड गाउँवासीको अर्को समस्या भनेको हामीलाई अब धेरै टाढा भयो वडा जान भन्ने पनि छ।
हजुर
उहाँहरूको अर्को गाउँमा वडा कार्यालय छ, त्यो गाउँ जानु पनि कम्तीमा उही 4 घन्टा लाग्छ। भनेपछि वडा कार्यालय जान 4 घन्टा लाग्ने भए हुनाले उनले वडा पनि छुट्याइदिन उनको माग रहेको छ। एउटा त सडक छ, मत नहाल्नु भएको नौगाड दार्चुलाको नौगाड गाउँपालिकाको वडा नम्बर 1 को नागु क्षेत्र, उनको एउटा त सडक पुग्नुपर्छ अनि दोस्रो वडा कार्यालय हुनुपर्छ।
जसले अस्ति मत नहाल्नुभएकाहरूले। हजुर वडा कार्यालय हुनु पर्यो।
त्यसपछि त्यहाँका कुनै बस्तीमा खानेपानीको समस्या छ, त्यहाँ विद्युतको पनि समस्या छ थोरै रहेको, अनि केही खोलाहरूमा माथितिर तल बाटो गयो भने माथितिर फेरि झोलुङ्गे पुलहरूको पनि आवश्यकता बनेको छ त्यहाँ।
हजुर
त्यसैले त्यो आवश्यकता पनि त्यहाँ छ। अनि त्यहाँ भएको जुन विद्यालय हो त्यो विद्यालयमा शिक्षक दरबन्दीको पनि अभाव छ त्यहाँ।
हजुर हजुर
अनि त्यहाँ भएको जुन स्वास्थ्य चौकी हो त्यो स्वास्थ्य चौकीमा औषधिको पनि अभाव छ रहेको। त्यसैले त्यो ठाउँका ती समस्याहरू चाँडै सम्बोधन हुनुपर्छ भन्नेमा हामी लागिरहेका छौँ र हामी भनिरहेका छौँ। र यस कुराका निमित्त दार्चुलाका अन्य दलहरू पनि अब त्यो ठाउँका लागि बोलिरहेछन्।
हजुर
अहिले सबैको हाम्रो सबै दलहरूको पनि एउटै साझा सहमति छ कि अब नागु जस्ता क्षेत्रलाई राज्यले प्राथमिकतामा राखोस्।
हजुर
अनि त्यस्तै तरिकाले दार्चुला जिल्लाकै अपी हिमाल गाउँपालिकाको झुस्को क्षेत्र छ, उनको माग पनि के हो भने उनको पनि त्यही वडा छुट्याउँदा चाहिँ त्यति बेला सीमाङ्कन गर्दा चाहिँ त्यो लम्बो एरिया बन्या रहेछ र वडा कार्यालय उनले आफ्नो जुन ठाउँ छ त्योभन्दा पालिका सदरमुकाम नजिक भएको आधा घन्टामा पुग्ने र वडा कार्यालयमा पुग्ने 4 घन्टा लाग्ने त्यस्तो अवस्था रहेको।
हजुर 4 घन्टा लाग्यो,
त्यसैले उनको माग पनि अब त्यो वडा जायज छ र त्यसलाई पनि सम्बोधन गरियोस्।
जायज छ।
अब यो त्यति सजिलो त छैन यसरी वडा छुट्याउन, यसका लागि अब एउटा कुन खालको प्रक्रिया बन्नुपर्छ, त्यो प्रक्रियाका लागि पनि अब यो सरकारले अहिलेको संसदले सोचोस् भन्ने हामीले पनि चाहेका छौँ र हामी त्यही अनुरोध गरेर पनि रहेका छौँ।
हजुर फेरि विज्ञका कुरा होलान्, होला संविधानका कुरा होलान्। हो
त्यही दार्चुला जिल्लाको अपी हिमालको झुस्कोवासी र दार्चुला जिल्लाकै नौगाड गाउँपालिकाको नागोवासीले पनि अपेक्षा गरेका छन्।
हजुर
त्यसका अतिरिक्त त्यो दुई गाउँका अतिरिक्त दार्चुला जिल्लाकै मार्मा गाउँपालिकाको
हजुर
घोल्जर भन्ने छ वडा नम्बर 1 को, त्यो घोल्जरमा पनि त्यस्तै त्यस्तै समस्या छ, त्यहाँ पनि अति विकट छ। त्यहाँ पनि त्यहाँका बासिन्दाहरूको पनि वडा विभाजनकै माग बढी आएको छ।
हजुर
त्यहाँ पनि एक गाउँबाट अर्को गाउँमा जान 3 घन्टा लाग्ने, धेरै तल खोला जानुपर्ने, फेरि धेरै उकालो जानुपर्ने, त्यहाँ पनि एक गाउँबाट अर्को गाउँ जोड्न एउटा झोलुङ्गे पुल भइदिया भए धेरै सजिलो हुन्छ भन्ने अपेक्षा उहाँहरूले राख्नु भएको छ।
हजुर
अब यी कुराहरू राज्यले सुनोस् र सुनेर चाँडै व्यवहारमा लागू गरोस्, चाँडै सम्बोधन गरोस् भन्ने हो।
व्यवहारमा लागू गरोस्। हजुर
ती त्यहाँका बासिन्दाहरूको पनि चाहना छ र त्यही चाहनालाई अब हामी मार्फत चाहिँ यता हामी पुगाइरहेका छौँ।
हजुर
र अहिले यसका निमित्त दार्चुलाबाट निर्वाचित प्रतिनिधि सभा सदस्य एमालेका गणेश सिंह ठगुनाजी हुनुहुन्छ, पूर्व मन्त्री पनि हुन्।
सभाको जुन उहाँ त पूर्व मन्त्री पनि हुनुभयो।
अब उहाँलाई पनि अब उहाँले पनि राख्छन् होला, अब यी कुराहरू यी सबै कुराहरूलाई केही कुरा राख्दैछन्, केही कुरा राख्दैछन् होला।
हजुर
त्यसबाहेक अरू अरू पार्टीसँग पनि हाम्रो सल्लाह भइरहेका छ, त्यस्तै नेपाली काङ्ग्रेससँग पनि सल्लाह हुने क्रममा छौँ हामी।
यी बारेमा हामी सबै संयुक्त रूपमा डेलिगेसन जाने क्रममा पनि छौँ र हामी हाम्रो पार्टी मार्फत पनि ती समुदायका समस्याहरूका बारेमा हामी कुरा पनि उठाइरहेका छौँ। त्यस्तै तरिकाले दार्चुला जिल्लाको ब्यास गाउँपालिकाको दुमलिङ क्षेत्र, जहाँ चाहिँ तुइनबाट तुइन थियो, यता इन्डिया जाँदा तुइनबाट तर्दा चाहिँ धेरै मान्छेहरू करिब 36 जना जतिको विगतमा मृत्यु भएको अवस्था छ, जहाँ चाहिँ त्यो अब त्यसरी झोलुङ्गे पुलको पनि आवश्यकता थियो।
हजुर। हो,
त्यो कुरालाई पनि
जस्तो अहिले हर्क साम्पाङले गर्दै गरेको छ नि, यो ठ्याक्कै कुन ठाउँ हो?
त्यो पनि त्यही ठाउँ हो, दुमलिङ ठाउँ हो। अब उहाँले त्यही महाकाली नदीमाथिकै झोलुङ्गे पुलका लागि पहिले कुरा उठेको हो, त्यही ढङ्गले उहाँ जानुभएको हो।
हजुर हजुर,
तर त्यहाँ दुई देश को दुई पक्ष भावनाले अब भारत र नेपालको दुवै देशको सीमाको कुरा भयो, अनुमतिबाट मात्र बनाउन सकिने भावनाले अहिले तत्काल भारतसँग त्यो खालको पहल नभइसकेका हुनाले उहाँले चाहिँ अहिले त्यही दुमलिङकै गाउँ बिचको एउटा खोला छ, त्यो खोलामै आफ्नो पुल भनौँ न, अब आफू मार्फत जुन बनाउने पुल हो त्यो पुल चाहिँ अहिले बनाउने क्रममा सायद सुरुवात गरिरहेछन् अहिले, त्यो छ।
सीमाको कुरा छ। हजुर हजुर
त्यो पनि आवश्यकै थियो, त्यो दुई गाउँ जोड्ने पुल त्यो पनि आवश्यक थियो।
हजुर,
तर त्यहाँका जनताको प्रमुख माग के हो भने त्यो पुलभन्दा पनि नेपाल भारत जोड्ने झोलुङ्गे पुल आवश्यक हो।
झोलुङ्गे पुल चाहिँ जरुरी हो।
र हामी अहिले के सोचिरहेका छौँ भने त्यो झोलुङ्गे पुल पनि बन्दै गरोस् र त्योभन्दा अगाडि त्यो दुमलिङ गाउँसम्म अलिअलि ट्र्याक खुल्या छ।
हजुर,
ट्र्याक खुल्या हुनाले अब चाहिँ राज्यले त्यो ट्र्याकलाई एउटा स्तर उन्नति गरेर त्यहाँसम्म कम्तीमा चाहिँ 2-3 महिनाभित्र चाहिँ गाडी पुगाउने अवस्था गरोस् भनेर त्यो क्षेत्रमा विगतमा छुट्याएको 6 करोड रकम थियो त्यो तिङ्कर सडकमा।
कम्तीमा नि ग्राभल गरेर। हजुर हजुर हजुर
6 करोड मध्ये 1 करोड रकम त्यति बेला सडक निर्माणमा थियो र रहेछ, र बाँकी 5 करोड रकम चाहिँ अरू त्यहाँ भवन निर्माण र अरू केही मसिनरी सामानहरू खरिदमा रहेछ, त्यो छुट्याएको।
हजुर
र 1 करोडले काम गर्दा त्यो 1 करोडको काम माघभित्रै सकियो त्यो काम भने अब त्यसपछि चाहिँ सेना खाली रहेको अवस्था थियो।
हजुर
र पछि अब सेनाकै अनुरोधमा अब त्यो भवन निर्माणमा गएको रकम र त्यो सामग्रीमा गएको रकम चाहिँ यसरी सडक निर्माणमा रकमान्तर गरिदिएको भए हामी अझ सडकको ट्रेक चाहिँ दुम्लीसँग पुगाउँथ्यौँ, त्योभन्दा पनि अगाडि पुगाउँथ्यौँ कि भन्ने खालको उहाँहरूबाट पनि कुरा आयो।
हजुर
र हामीले पनि सेनासँग दार्चुलामा त्यो निर्माण गर्ने पक्षसँग कुरा गर्दा त्यही आउँदा हामीले सेनालाई के अनुरोध गर्यौँ भने अब तपाईँहरू आफ्नो तर्फबाट एउटा फाइल तयार गरेर रकमान्तरका लागि अनुरोध गर्नुहोस् र हामी पनि अब हाम्रा संयन्त्रहरूबाट रकमान्तरका लागि अनुरोध गर्छौँ भन्ने भयो।
हजुर हजुर
र सेना को तर्फबाट त्यो फाइल पेस भयो र त्यो फाइल पेस हुँदा अर्थमा पुग्यो र अर्थसम्म पुग्दा अर्थमन्त्रीज्यूसँग पनि हाम्रो मेरै अब टेलिफोन मार्फत पनि कुरा भयो।
हजुर हजुर,
अब सायद अरू पार्टी जननिर्वाचित सांसद गणेशजीले पनि कुरा राख्नुभयो, ठगुनाजीले पनि, त्यसै तरिकाले अब काङ्ग्रेसबाट पनि कुरा पुग्यो त्यहाँ। र अब मैले पनि अर्थमन्त्रीजीसँग टेलिफोनमा कुरा गर्दा यो काम चाहिँ रकमान्तर हुनुपर्छ र रकमान्तर भएपछि त्यहाँसम्म गाडी पुग्थ्यो भन्ने खालको कुरा हुँदा ल गर्नै पर्ने खालको जनताको हितका छ भने हामी रकमान्तर गर्छौँ भन्ने अर्थमन्त्रीज्यूबाट कुरा आएको हुनाले त्यो भएकै 2-3 दिनपछि चाहिँ रकमान्तर भयो।
यो
भएर अहिले चाहिँ अहिलेको अर्थमन्त्री हाम्रो स्वर्णिम वाग्लेजीले
भने अहिलेको अर्थमन्त्री गर्नुभयो त्यो भने स्वर्णिम वाग्लेले त्यति चाँडै फास्ट काम गरिदिनु भयो
फास्ट काम गरिदिनु भयो र त्यो कुरा चाहिँ प्रधानमन्त्रीज्यूसँग पनि पुगेको थियो। र
भनेपछि त्यो बजेटको रकम कति छ
त्यो बजेटको रकम अहिले 6 करोड थियो। 6 करोडमा 1 करोड रकम त्यता पहिले सकिए अवस्था थियो भने अहिले 4 करोड रकम, 4 करोड समथिङ रकम चाहिँ रकमान्तर भएको छ, निकासा भयो, रकमान्तर भयो।
खर्च भएको थियो? अहिले निकासा भयो,
निकासा त थियो तर रकमान्तर हुनु बाँकी थियो, रकमान्तर भयो र अब सेनाले चाहिँ काम सुरु गरिसकेको अवस्था छ।
रकमान्तरण भयो।
र अहिले शामको काम सुरु गर्दा चाहिँ दुई ठाउँबाट काम सुरु गरेको छ।
हजुर
एउटा जताबाट अलिकति गाडीहरू पुग्ने अवस्था थियो त्यताबाट पनि काम सुरु हुने अवस्था भयो भने अर्को माथिपट्टिको दुमलिङ गाउँसम्म पनि ट्र्याक पुगेको थियो भने अब त्यताबाट पनि मेसिन चलाउने यतातिर दुवैतर्फबाट काम सुरु गरेर अहिले दार्चुलाको ब्यास गाउँपालिकाको वडा नम्बर 2 राङथल भन्नेसम्म गाडी जाने अवस्था भएछ भने अब त्यो राङथलबाट पनि काम सुरु गर्ने र उता दुमलिङबाट पनि तल काम सुरु गर्ने, दुवै काम सुरु गर्यो भने 1-1.5 महिनाभित्र त्यो दुमलिङमा गाडी पुग्ने सम्भावना छ।
हजुर हजुर हजुर,
र
भनेपछि जहाँ जसले मत हालेनन्, सडक नभएकै कारणले हाल्नु भनेको,
नै त्यो ठाउँकाले त मत हालेका हुन्, त्यहाँ मत हालेका हुन्, तर त्यहाँको प्रमुख
मत नहालेको ठाउँमा पुग्नलाई के गर्ने?
त्यो ठाउँमा जुन ठाउँमा अहिले जुन रकमान्तर भयो त्यो छुट्टै गाउँपालिका हो, त्यो बेस गाउँपालिका हो, त्यो तिङ्कर नाकासित सम्बन्धित कुरा भयो।
हजुर हजुर
अब त्यहाँका लागि अहिले काम भइरहेको छ भने अब त्यहाँसम्म यो हाम्रो करिब करिब जेठसम्म पनि गाडी पुग्यो भने कमसेकम दुम्लिङवासीहरूका जुन खाद्यान्नका समस्या, आवत जावतका समस्या, कहिले बिरामी हुँदा आउँदा जाँदाका समस्याहरू हट्छन् र जुन त्यहाँ पुल अति आवश्यक थियो भन्ने खालको समस्या पनि तत्काललाई हट्ने सम्भावना बढी हुन्छ।
हजुर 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 हजुर
हुन त वैकल्पिक त आवश्यक छ, त्यहाँ पुल पनि बन्नु पर्यो, तर त्यहाँ गाडी पुग्यो भने आवत जावत गर्न सजिलो हुन्छ, सहज हुन्छ भन्ने खालको छ।
हजुर भने सहज हुन्छ। हुन्छ सर।
त्यो एउटा कामकै गतिमा छ।
हजुर।
अनि अर्को कुरा जुन नागुको सन्दर्भमा छ, नौगाडको नागु जसले नो भोट गरेको थियो, अब त्यहाँ सडक पुग्नका निमित्त अब ठुलै रकम आवश्यक छ, भिड भएको ठाउँ छ, यसका बजेट बनाइदिनुहोस्।
हजुर, सरकारले चाहिँ बजेट बनाइदियोस्, बजेट हालिदियोस्।
अहिलेकै यही बजेटबाट चाहिँ त्यो नागुलाई सम्बोधन हुनुपर्छ, नागुका निमित्त बजेट विनियोजित बन्नुपर्छ र काम चाहिँ सुरुवात हुनुपर्छ भन्ने हामी गरिरहेका छौँ, हामी आश पनि गरिरहेका छौँ।
हजुर भन्नेमा यहाँहरू हुनुहुन्छ। हजुर,
सायद सरकारले सम्बोधन गर्ला कि भन्ने आशा छ।
गर्छ भन्ने आशासहित यहाँले अत्यन्तै महत्त्वपूर्ण विचार राखिदिनु भयो दार्चुला सहितका समग्र राजनीतिको बारेमा। त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। अब यहाँको यो टिभी टुडे मार्फत मलाई यसरी थोरै समयमा पनि आफ्ना भनाइहरू राख्ने जुन एउटा अवसर दिनुभयो, यसका लागि म यहाँ लगायत यो टिभी टुडेको सम्पूर्ण परिवारलाई म आफ्नो व्यक्तिगत तर्फबाट, राष्ट्रिय स्वतन्त्र पार्टी दार्चुलाको तर्फबाट हार्दिक धन्यवाद दिन्छु। र यसका सँगसँगै यही अब लोकप्रिय टिभी टुडे मार्फत जुन अहिले 2082 सालको फागुन 21 को आम निर्वाचनमा जुन दार्चुलावासीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई जुन मत दिनुभयो, त्यो मतका लागि पनि म राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट र म तत्कालीन उम्मेदवारको तर्फबाट दार्चुला जिल्लाका सम्पूर्ण मतदाताजीहरूलाई हार्दिक धन्यवाद र मतदाताजीहरूप्रति हार्दिक आभार प्रकट गर्दछौँ। र दार्चुला जिल्लाका जुन आम समस्या हुन् ती समस्याहरू हामी दार्चुला जिल्लाबाट सबैले मिलेर चाहिँ एक झिक्काका साथ उठाउनेछौँ र समाधान गर्नमा हामी पहल गर्नेछौँ र समाधान नगरुन्जेलसम्म छोड्ने छैनौँ भन्नेमा हामी प्रतिबद्ध छौँ।
साथ समाधान गर्नुहुन्छ। हजुर हुन्छ। दर्शकवृन्द, हामी राष्ट्रिय स्वतन्त्र पार्टी दार्चुलाका सभापति हुनुहुन्छ सामन्त, उहाँसँग हामी संवाद गऱ्यौँ। पक्कै पनि अब राष्ट्रिय स्वतन्त्र पार्टीको यो करिब दुई तिहाई बहुमतको सरकारले दार्चुला जस्तो दुर्गममा रहेको, विकासबाट पछि परेको ठाउँमा एउटा न्यायोचित बजेटको विनियोजन गर्दै त्यहाँका जनताका जल्दाबल्दा समस्यालाई सम्बोधन गर्न सकोस्, जसले जेएनजी विद्रोहको मर्म र भावनालाई सम्बोधन गर्न अर्थ राखोस् भन्दै आजको यस कार्यक्रमबाट म प्रस्तुता डिआर न्यौपाने सहित हाम्रो टिमलाई पनि बिदा दिनुहोस्। नमस्ते।